Welcome back. यो भिडियोमा चाहिँ अपरेटर के रहेछ त्यो बुझौँ है। What is operator? Definition अनुसार operator is a symbol that tells what should be done with the data. यो भनेको के हो त? डेटाहरूको बिचमा के हुनुपर्छ भन्ने कुरालाई भनिदिने सिम्बोल नै के हो? अपरेटर हो। अब इक्जाम्पल सहित बुझौँ। यहाँ 5 भन्ने चिज छ, यो के हो? नम्बर। नम्बर भनेको एउटा डेटा हो हैन। त्यसपछि 2 छ, 2 भनेको के हो? यो पनि एउटा नम्बर डेटा। दुईवटा डेटाको बिचमा एउटा सिम्बोल छ अनि यो सिम्बोलले के भन्छ? प्लस। भनेपछि 5 र 2 को बिचमा एडिसन गर्नुपर्छ है भनेर भन्छ यसले। अब बुझ्यौ नि अपरेटर के रहेछ? अपरेटर भनेको अपरेन्डहरू, डेटाहरूको बिचमा के गर्ने भन्ने कुरा डिस्क्राइब गरिदिने सिम्बोललाई हामी अपरेटर भन्छौँ। अपरेटरको डिफ्रेन्ट टाइप्सहरू हुन्छ। सुरुमा अर्थमेटिक अपरेटर। यो अर्थमेटिक अपरेटर भनेको चाहिँ के हो भन्दाखेरि म्याथमा युज हुने एकदमै बेसिक अपरेटरहरू के, प्लस, माइनस, मल्टिप्लाई, डिभाइड, यस्तो यस्तो अपरेटरलाई हामी अर्थमेटिक अपरेटर भनेर भन्छौँ है। त्यस पछाडि यो एक्स होरियो लेखेको तिमीहरूले बुझ्यो कि बुझेन? एक्स भनेको एउटा डेटा हो, वाइ भनेको अर्को डेटा हो, अनि यो दुइटाको बिचमा एउटा अर्थमेटिक अपरेटर छ भने यसको रिजल्ट जहिले पनि के हुन्छ? This will always return a number भनेको छ। अब इन सम सेन्स यो चाहिँ थोरै मिस्टेक पनि हुनसक्छ है। अहिलेलाई चाहिँ मैले सजिलो होस् भनेर झ्याप्प लेखिदिइहालेँ, यसले नम्बर दिन्छ भनेर झ्याप्प लेखिदिइहालेँ। प्रोग्राममा हेरौँ। ए भनेको 10 छ, बी भनेको 20 छ। अब मैले के गर्छु? Print result equals to A र बीलाई मैले बिचमा प्लस राखिदिएँ भने यसको रिजल्ट के हुनेवाला छ? अफकोर्स 10 प्लस 20 30 हुनेवाला छ। फेरि पनि सेम मिस्टेक, मैले टुप्पोमा सिएलएस लेखिनँ, योभन्दा अगाडिको प्रोग्रामले मलाई डिस्टर्ब गर्यो। अब बल्ल लेखेँ रिजल्ट इक्वल्स टु 30। यो त सिम्पल थियो होइन। दुईटाको बिचमा सिम्बोल राखेपछि यसले के गर्ने भन्ने कुरा दिने भयो। यो 10 हो, यो 20 हो, अनि बिचमा प्लस छ भनेपछि 10 र 20लाई जोड भनेर यसले भनिदिने भयो। यस्तो खालको अपरेटरलाई हामी के भन्छौँ त? Arithmetic operator. मैले हो यो फर्म्याट बुझाउनु खोजेको के। अब यदि यहाँ मैले अगाडि एउटा नम्बर छ एक्स, पछाडि एउटा नम्बर छ वाइ, बिचमा अर्थमेटिक अपरेटर छ भने यसको रिजल्ट के हुने भयो? 30 भनेको के हो? त्यो पनि त एउटा नम्बर नै हो नि। भनेपछि अर्थमेटिक अपरेसनको रिजल्ट नम्बर हुने रहेछ। अब यो मोड भन्नु यहाँ छ, प्लस माइनस मल्टिप्लाई डिभाइड त बुझ्यो होला। मोड भनेको चाहिँ रिमाइन्डर भन्न खोजेको है। अगाडि ए छ पछाडि बी छ भने यसको मिनिङ चाहिँ के हो भन्दाखेरि ए भन्ने नम्बरलाई बी भन्ने नम्बरले डिभाइड गर अनि रिमाइन्डर निकाल भन्न खोजेको है मोडले चाहिँ। मोडलाई पनि अर्थमेटिक अपरेटरमै गनिन्छ। त्यसपछि अर्को छ रिलेसनल अपरेटर। रिलेसनल अपरेटर भनेको चाहिँ के हो? फर्म्याट हेऱ्यो भने अहिलेको जस्तै छ। एक्स एउटा डेटा हो, वाइ अर्को डेटा हो, बिचमा अपरेटर छ हो। अनि यहाँ मैले के लेखेको छु? This will always return a boolean अनि ब्राकेटमा आइदर ट्रु अर फल्स भनेर छ। त्यस पछाडि डेफिनेसन के छ? The operator that are use to compare two values भनेर छ है। अब यसको मिनिङ के छ त? एउटा डेटा बिचमा रिलेसनल अपरेटर अनि त्यसपछि अर्को डेटा राख्यो भने यसले दुईवटा चिजलाई कम्पेयर गरिदिने रहेछ अनि एन्सर चाहिँ कि ट्रु कि फल्स भनेर दिने रहेछ। अनि रिलेसनल अपरेटरहरू के के हुन्? यहाँ हेर त, रिलेसनल अपरेटरहरू less than symbol, greater than symbol, equals to, not equals to हैन। अनि यहाँ इक्जाम्पल पनि ए लेस देन बी, अब यसलाई यहाँभन्दा पनि प्रोग्राममै हेरौँ। यो रिजल्टमा मैले बिचमा अर्थमेटिक अपरेटर नराखिकन रिलेसनल हालेँ भने यसले के भन्यो त, result equals to A greater than B भनेको छ। अब यो चाहिँ के भन्यो, ए को भ्यालु 10 छ, बी को भ्यालु 20 छ भनेपछि यसले 10, मैले अब यो एबी छोडिदिएँ, सिधै यस्तै नै लेखेँ है, 10 ग्रेटर देन 20 भनेर लेखेँ। अनि यसको रिजल्ट के आउँछ मैले हेर्न खोजेँ, रिजल्ट इक्वल्स टु 0 भनेर आयो। यो 0 भन्न खोजेको चाहिँ के हो, फल्स भन्न खोजेको है यसले। मैले डेटा टाइप पढाउने बेलामा हामीले यहाँ लेखेको छ नि, this will always return boolean भनेको छ नि। बुलियन भनेको के हो, कि ट्रु कि फल्स, अथवा कि यस कि नो, अथवा कि 0 कि 1, दुईवटा मात्रै, त्योभन्दा अरू केही पनि होइन भन्न खोजेको। मैले यहाँ 10 र 20मा पनि 0 आयो, 10 र 25मा पनि 0 आउँछ के। किन भन्दाखेरि यो लाइनले के भनेको छ, 10 भन्ने चिज 25 भन्दा ठुलो हो भनेर भनेको छ। अब यो ट्रु हो कि फल्स हो त? यसको एन्सर त 10 भनेको ठुलो 25 भन्दा भनेपछि त फल्सै हुनु पऱ्यो, अनि फल्सलाई क्युबेसिकले 0 लेख्दो रहेछ भनेर बुझ्दियो है। अनि त्यसरी नै अब ग्रेटर होइन लेस देन, अब चाहिँ यो ट्रु भयो नि होइन, 10 भनेको 25 भन्दा सानो नम्बर हो भनेर भनिदिएँ मैले। अब रिजल्टमा के लेख्छ, ट्रु भनेर लेख्नु पऱ्यो। अनि क्युबेसिकमा ट्रुलाई चाहिँ केले रिप्रेजेन्ट गर्दो रहेछ, जसरी अघि चाहिँ फल्स भन्ने चिजलाई 0 लेख्दो रहेछ भने ट्रु भन्ने चिजलाई यसले के लेख्दो रहेछ, -1, इक्वल्स टु पछि -1 भनेर छ। यदि रिलेसनल अपरेसन गर्दाखेरि -1 आयो भने ट्रु भनेर बुझ्नु पर्यो, 0 आयो भने चाहिँ फल्स भनेर बुझ्नु पर्यो है। यो चाहिँ क्युबेसिकमा मात्रै हो -1ले ट्रु रिप्रेजेन्ट गर्ने, नत्र अरू ल्याङ्ग्वेजहरूमा चाहिँ ट्रु भनेको 1, फल्स भनेको चाहिँ 0 भनेर लेखिन्छ है। अब अहिले यसलाई धेरै नगर, यो चाहिँ if else भन्ने चिज पढ्दाखेरि काम लाग्छ। अब मैले के गरेँ, रिलेसनल अपरेटरबाट यो not equals टुलाई यस्तो किन लेखेको भन्दाखेरि चाहिँ यसमा पनि बुझ्नुपर्ने कुरा, लेस देन त यो म्याथमा पनि युज हुन्थ्यो, ठिक छ है, less than or equals to पनि हुन्छ है। यसले के भन्छ, कि सानो कि इक्वल भन्ने जनाउँछ है यसले। यहाँ पनि greater than or equals to भन्ने हुन्छ है। अब यसको म्याथमा त ठ्याक्क यो लेस देन सिम्बल गरेर ठ्याक्क तलपट्टि एउटा लाइन राखेपछि त्यही बुझिन्थ्यो, तर प्रोग्रामिङमा त हामीले सबै कुरा किबोर्डबाट टाइप गर्नुपर्छ, अनि किबोर्डमा त्यसरी लेटरको तलपट्टि स्ल्यास गर्ने अप्सन त हुँदैन। इभन यो not equals टुमा पनि म्याथमा हुन्थ्यो भने not equals टुलाई हामीले कसरी रिप्रेजेन्ट गरिन्थ्यो, इक्वल्स टु लेखेर त्यो इक्वल्स टुलाई काटिन्थ्यो है। त्यो काटेपछि यो चाहिँ not equal भन्ने मिनिङ हुन्थ्यो, तर किबोर्डबाट त इक्वल्स टु लेखेर त्यसलाई बिचबाट काट्ने त हामीसँग अप्सन छैन भनेपछि प्रोग्रामिङमा यस्तो चिज हुने भयो, कि सानो कि ठुलो भन्न खोजेको कि यसले। यो मात्रै हेऱ्यो भने लेस देन होइन, अनि यो मात्रै हेऱ्यो भने ग्रेटर देन होइन, कि सानो कि ठुलो भन्नु खोजेको चाहिँ के हो भने इक्वल चाहिँ छैन है, कि भने सानो छ कि भने ठुलो छ, बराबर चाहिँ छैन भन्नु खोजेको हो कि यसले, not equals to. अब यो भयो रिलेसनल, अनि ट्राई पनि हामीले गरियो। 5 इक्वल्स टु 5 भनेको ट्रु हो नि, अनि ट्रुलाई चाहिँ यसले के लेख्छ, -1 लेख्छ भनेपछि अब रन गर्दा -1 लेख्नु पऱ्यो, ठिक छ। अनि 5 not equals to यस्तो लेखिदिएँ भने यो स्पेस दियो भने फेरि मिस्टेक हुन्छ है, यो बिचमा स्पेस दिने होइन, यो एउटै हो, बिचमा without any space less than equals to के अरे less than or greater than भनेको not equal भन्नु खोजेको। 5 not equals to 5 भनेको छ, यो त फल्स हो, फल्सलाई क्युबेसिकले के भनेर लेख्छ, रिजल्ट इक्वल्स टु 0 भनेर लेख्छ है। अब हामी रिलेसनल पनि भयो, लोजिकल अपरेसनतिर जाऊँ। लोजिकल अपरेसन यो चाहिँ अलिकति च्यालेन्जिङ हुनसक्छ है तिमीहरूलाई, यो सुरुमा बुझ्न अलिकति गाह्रो हुनसक्छ। डेफिनेसन हेरौँ, फेरि गाह्रो भनेर बुझ्नै नसकिने होइन कि अघिको भन्दा थोरै गाह्रो है।
These operators perform operations between two Boolean values. अघिसम्म के भइरहेको थियो? हामीले दुईवटा नम्बरको बिचमा अपरेसन गरिरहेको थियौँ। अहिले के गर्नुपर्ने छ? दुईवटा बुलियन डेटाको बिचमा अपरेसन गर्नुपर्ने छ, भनेको ट्रु फल्स बिचमा गर्नुपर्ने छ। हामीले चाहिँ 5 + 2 गरे जस्तो 5 एन्ड 2 लेख्नु पाइएन, 5 अर 2 लेख्नु पाइएन, बुलियनको बिचमा राख्नु पर्यो है। अब त्यो चाहिँ कसरी हुन्छ? इक्जाम्पल भनेर ट्रु एन्ड ट्रु छ, बेटर इक्जाम्पल भनेर are you student and are you boy भनेर छ है। अब यो के भन्नु खोजेको? Are you student भनेको बुलियन हो, किनकि तिमी स्टुडेन्ट हो भन्नु सोध्यो भने कि हो भन्नु पऱ्यो कि होइन भन्नु पऱ्यो, दुईवटा मात्रै अप्सन भयो नि, भनेपछि यो बुलियन टाइप हो क्या। अनि and are you a boy भन्यो भने कि यस भन्नु पऱ्यो कि नो भन्नु पऱ्यो, दुईवटा मात्रै अप्सन छ, भनेपछि यो पनि बुलियन हो। दुईवटा बुलियनको बिचमा एन्ड राख्यो भने यसले के मिनिङ दिन्छ? अनि भन्ने मिनिङ दिन्छ कि, नेपालीमा अनि भनिन्छ नि, म स्टुडेन्ट हो अनि म बोय हो भन्यो भने यसले के मिनिङ दियो? म स्टुडेन्ट पनि हो बोय पनि हो, म दुइटै हो भन्ने मिनिङ दियो कि। एन्ड भनेपछि यो पनि त्यो पनि भन्ने जनायो। अब यसलाई सेपरेटली हेर्दाखेरि यस नो यो बुलियन हो भन्न खोज्या हो। यो सबै अपरेसनले रिजल्टमा के दिन्छ त? एन्ड लजिकल अपरेसन, जसरी रिलेसनल अपरेसनले चाहिँ लास्टमा रिजल्ट बुलियन भ्यालु दिन्थ्यो, लजिकल अपरेसनले पनि बुलियन भ्यालु नै दिन्छ। त्यस पछाडि are you a student, यो भयो, यो पढौँ त। Whole operation returns yes if the person is both student and boy. And भनिसके पछाडि स्टुडेन्ट पनि हो बोय पनि हो भने बल्ल यसले ट्रु भन्छ, दुईवटा मध्येको कुनै एउटा पनि होइन भने यसले फल्स भनिदिन्छ है। एन्डको चाहिँ मिनिङ त्यो। अनि similarly are you student or a boy भन्यो भने यसले के भन्छ? तिमी स्टुडेन्ट अथवा बोय हो भनेर क्वेसन सोध्यो कि। यसले तिमी दुइटै हुनु पर्यो भनेन, यसले तिमी अगाडिको भए पनि भयो पछाडिको भए पनि, स्टुडेन्ट भए पनि यास भन बोय भए पनि यास भन भन्नु खोजेको कि यसले। तिमी स्टुडेन्ट पनि हुनु पर्यो बोय पनि हुनु पर्यो भन्न भनेको होइन, स्टुडेन्ट तर गर्ल हो भने पनि यास नै भन्नु पर्यो यस्तो अवस्थामा, बिचमा अर छ भने यसले अथवा भन्ने मिनिङ दिन्छ है नेपालीमा। लाइकवाइज not भनेको चाहिँ के हो? नेगेटिभ। नटले होइन भन्ने जनायो के। अब not are you student भनेपछि यदि मैले स्टुडेन्ट हो भने मैले यस होइन कि नो भन्नु पर्यो, आफ्नो राइट एन्सरको नेगेटिभ दिनु पर्यो नट भन्ने बित्तिकै। अब मैले इन जेनरल भनेको छु, इन जेनरल एन्ड अपरेसन गर्दाखेरि सबै डेटाहरू ट्रु छ भने बल्ल चाहिँ यसको रिजल्ट ट्रु हुन्छ, कुनै एउटा पनि फल्स निस्क्यो भने यसको होल रिजल्ट नै फल्स हुन्छ। जस्तो कि यहाँ थियो नि, स्टुडेन्ट पनि हुनु पर्यो बोय पनि हुनु पर्यो, यसमा स्टुडेन्ट पनि हुनु पर्यो बोय पनि हुनु पर्यो, अनि बल्ल चाहिँ यसको एन्सर ट्रु हुन्थ्यो, होइन भने एउटा मात्र पनि मिस्टेक रहेछ भने फल्स हुन्थ्यो एन्डमा। अनि अरमा फेरि के हुन्थ्यो? त्यहाँ दिएको सबै कन्डिसनहरूमध्ये एटलिस्ट एउटा मात्रै कन्डिसन ट्रु भयो भने पनि यसको रिजल्ट ट्रु हुन्छ, सबै फल्स रहेछन् भने बल्ल यसको रिजल्ट फल्स हुन्छ। अनि नटले के गर्छ? कन्डिसन ट्रु छ भने फल्स बनाउँछ, फल्स छ भने ट्रु बनाउँछ। अपरेटरहरूमा चाहिँ यति नै है। अब यसलाई चाहिँ कतिको बुझ्यो कतिको बुझेनौ, यसलाई if else अनि वाइल फर यस्तो यस्तो लुप गर्ने बेलामा फेरि पनि एकचोटि रिकल हुन्छ। यो भिडियोमा चाहिँ बुझेन भने पनि यसलाई त्यति सिरियसली नल्याऊ, यो कुरा प्र्याक्टिस गरिदिएपछि बुझिन्छ है। I know यो अपरेटरको चाहिँ थोरै गाह्रै छ माथिको योभन्दा अगाडिको भिडियोहरूभन्दा, तर यसलाई गाह्रो नल्याऊ। अर्थमेटिक अपरेटर त सजिलै छ, रिलेसनल र लजिकलमा चाहिँ थोरै कन्फ्युजन चाहिँ हुनसक्छ, त्यसलाई अहिले टेन्सन नल्याऊ है। अब नेक्स्ट भिडियो के को हुनेवाला छ? कन्ट्रोल स्ट्रक्चर, कन्ट्रोल स्ट्रक्चरमा हुन्छ नेक्स्ट भिडियो। यो भिडियो चाहिँ यति नै।